नेपालमा घरजग्गा व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सुधार हुन अझै सकिरहेको अवस्था छैन। घरजग्गा कारोबार शिथिल भएको अवस्थाले गर्दा राष्ट्रिय अर्थतन्त्रमा परेको असर कम गर्न सरकारले विभिन्न प्रयास गर्दै आएको छ। कित्ताकाटमा देखिएको समस्या समाधान गर्न सरकारले भू उपयोग नियमावली 2079मा आवश्यक संशोधन गरी सहजीकरण गरेको छ।
हामीले व्यवस्थित सहरीकरणको अपेक्षा राखिरहेका छौँ। बाहिर जान्छौँ, देखेर आउँछौँ, यहाँ पनि यो गर्नुपर्छ कि भन्छौँ। फेरि बिहानदेखि बेलुकासम्मको 24 घन्टाको हाम्रो समयलाई व्यतीत गर्दै हाम्रा आवश्यकताहरूको चाहिँ सम्बोधन भएको छ कि छैन भनेर हेर्दै गर्दा हामीले खोजे जस्तो आवासको सुविधा पाएका छौँ कि छैनौँ, त्यो आवासमा हुनुपर्ने न्यूनतम सुविधाहरू उपलब्ध छन् कि छैनन्, हामीलाई अप्ठ्यारो परेको बेलामा हाम्रा चाहिँ इमर्जेन्सी सर्भिसेसहरू प्रोभाइड हुन सकेको अवस्था छ कि छैन, यी सबै विषय।
यस सम्मेलनमा सहभागी हुन आउनुभएका अन्तर्राष्ट्रिय क्षेत्रका ख्यातिप्राप्त विज्ञहरूलाई नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको अनुभव नेपालको सन्दर्भमा समेत उपयोगी रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। रियल इस्टेट उद्योग विकसित मुलुकमा प्रतिष्ठित उद्योगको रूपमा स्थापित भएको पाइन्छ। नेपालमा रियल इस्टेट उद्योगले पूर्ण व्यावसायिक आकार ग्रहण गर्न सकेको अवस्था अझै छैन। व्यावसायिक मर्यादामा रही प्रचलित कानुनको पालना गरेर व्यवसाय गर्न सकिने वातावरण तयार हुन सकेमा रियल इस्टेट व्यवसायले नेपालमा पनि प्रतिष्ठित व्यवसाय बन्न सक्ने सम्भावनाहरू प्रशस्त देखिन्छन्। तसर्थ हामी सबैले यस दिशातर्फ केन्द्रित भई आफ्ना भूमिकालाई अगाडि बढाउनु पर्ने आवश्यक अवस्था छ। घरजग्गा कारोबारमा पारदर्शिता कायम गर्ने विषय प्रमुख चुनौतीको रूपमा देखा परेको छ। कानुन बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले त्यस्तो कारोबार गरेको करको दायरामा आउन नसकेकोले एकातिर सरकारले राजस्व गुमाइरहेको अवस्था छ भने अर्कोतिर लगानीकर्ता र घरजग्गा खरिदकर्ताको कानुनी संरक्षण समेत कठिन हुने अवस्था छ। घरजग्गा कारोबारमा खरिदकर्ताले घरजग्गाको क्षेत्रफल, स्वामित्वको अवस्था, सम्भावित कानुनी अडचन, मूल्यको बारेमा पारदर्शी र यथार्थ विवरण प्राप्त गर्ने हक राख्दछन्। यस कार्यको सुनिश्चितताको लागि नेपाल रियल इस्टेट उद्योग व्यवस्थित र व्यावसायिक हुनु जरुरी छ। नेपालमा घरजग्गा व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सुधार हुन अझै सकिरहेको अवस्था छैन। व्यावसायिकताको विकास, पारदर्शी र जिम्मेवारपूर्ण परामर्श र ग्राहकलाई अधिकतम छनौटको अवसर प्रदान मार्फत यो व्यवसायलाई हेर्ने आम नजरमा परिवर्तन गर्न जरुरी छ। घरजग्गा कारोबार शिथिल भएको अवस्थाले गर्दा राष्ट्रिय अर्थतन्त्रमा परेको असर कम गर्न सरकारले विभिन्न प्रयास गर्दै आएको छ। कित्ताकाटमा देखिएको समस्या समाधान गर्न सरकारले भू उपयोग नियमावली 2079मा आवश्यक संशोधन गरी सहजीकरण गरेको छ। लगानीकर्तालाई सहज वातावरणको निर्माण गर्न केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत भूमि सम्बन्धी ऐनमा आवश्यक संशोधन गरिएको छ। पछिल्लो समयमा घरजग्गा सम्बन्धी कारोबारलाई पारदर्शी र व्यवस्थित बनाउन मालपोत ऐन 34मा संशोधन गरी घरजग्गा कारोबार गर्न इजाजत लिनुपर्ने व्यवस्था गरिएको छ। मालपोत ऐन 34मा थप गरिएको कानुनी प्रबन्धले घरजग्गा कारोबारलाई थप मर्यादित, विश्वासिलो र पारदर्शी बनाउन योगदान पुर्याउने विश्वास लिएको छु। नेपालमा घरजग्गा कारोबार व्यवस्थित गर्न छुट्टै निश्चित नीति र कानुन बनिसकेको अवस्था नभए पनि घरजग्गा कारोबारमा आएको शिथिलताले राष्ट्रिय अर्थतन्त्रमा परेको नकारात्मक असरलाई कम गर्न सरकारले आवश्यक प्रयत्न गरिराखेको समेत यस अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रियल इस्टेट उद्योगलाई मर्यादित बनाई घरजग्गा कारोबारलाई पारदर्शी, विश्वासिलो र भरपर्दो बनाउन र राष्ट्रिय अर्थतन्त्रलाई सकारात्मक योगदान दिन सक्ने बनाउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको हैसियतले मेरो प्रयत्न सदैव रहने प्रतिबद्धता समेत यस सम्मेलनको अवसरमा व्यक्त गर्न चाहन्छु। यहाँ सहभागी सम्पूर्ण पाहुनाहरू, सहभागी मित्रहरूले नेपालको विषयमा सम्पूर्ण भूगोल, यहाँको अवस्था, यो सबै विषयमा व्यापक रूपमा छलफल गरेर भोलिका दिनमा नेपाललाई विभिन्न प्रक्रियाबाट अगाडि बढाउने कुराहरूमा यहाँहरूको योगदान हुनेछ, सहयोग हुनेछ भन्ने विश्वास पनि लिएको छु। अन्त्यमा म पुनः एकपटक सम्मेलनको सफलताको कामना गर्दै सम्मेलनमा व्यक्त विचार र अन्तर्राष्ट्रिय अनुभव साटासाटबाट नेपालको घरजग्गा कारोबार, नेपालको अन्य बिजनेस लगायत व्यवस्थित सबैलाई व्यवस्थित बनाउन र रियल इस्टेट उद्योगको व्यवसायिक विकासमा एउटा कोसेढुङ्गा साबित हुन सक्नेछ भन्ने शुभेच्छा समेत प्रकट गर्न चाहन्छु। धन्यवाद।
यो Aligning Nepal's real estate sector with global trend भन्ने मूल थिममा रहेर यो दुई दिवसीय यो कन्फरेन्सको आयोजना गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँहरूले यो सम्मेलनको आयोजना गर्नुभएको छ र मलाई पनि आमन्त्रण गरेर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्मेलनले जुन उद्देश्य राखेर हामीले सम्मेलनको आयोजना गरेको कुरा अघि हाम्रो स्वागत मन्तव्यमा र हाम्रा पूर्व वक्ताज्यूहरूले व्यक्त गरिसक्नुभएको छ, ती सबै उद्देश्य पूर्ण रूपमा प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। घर जग्गा क्षेत्र हाम्रो नेपाली समाजको र मूलत हाम्रो राष्ट्रिय अर्थतन्त्रको पनि महत्त्वपूर्ण क्षेत्र हो र यो क्षेत्र अघि नै हाम्रा पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो, घाँस, बाँस र कपास अत्यन्तै महत्त्वपूर्ण हकभित्रको कुरा, संवैधानिक हक पनि सुनिश्चित भएको छ हाम्रो आवासको हक भनेर। यो महत्त्वपूर्ण क्षेत्रमा यहाँहरू क्रियाशील हुनुहुन्छ र यो क्षेत्रमा अहिले विश्वस्तरमा कस्तो प्रवृत्ति भइरहेको छ, नेपालमा कस्तो अवस्था छ, हामी कहाँ पुग्नुपर्ने हो, यो विषयलाई केन्द्रबिन्दुमा राखेर जुन सम्मेलनको आयोजना गर्नुभएको छ यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसले हाम्रा सर्टफलहरूलाई पनि समीक्षा गर्दै विश्व अवस्थामा हाम्रो आवश्यकता चाहनालाई मिट गर्न सक्ने किसिमको त्यो ट्रेन्डमा हामी कहाँनिर छौँ र कहाँ पुग्नुपर्ने हो, त्यो कार्यदिशा पनि यसले तय गर्नेछ भन्ने जुन लक्ष्य राख्नु भएको छ, उद्देश्य राख्नु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो भन्दै गर्दा अघि हाम्रो स्वागत मन्तव्यको क्रममा वक्ताज्यूले भन्नुभएको थियो, हाम्रो आँकडा करिब 3 करोड जनसङ्ख्या, 66,66,000 परिवारले 75,52,000 घर स्वामित्वमा ग्रहण गरेको अवस्था छ। 66,66,000 परिवारले 75,52,000 घर स्वामित्वमा लिँदै गर्दा पनि 86% भन्दा बढीले आफ्नो आवास भनेर भन्न सकेको अवस्था छैन। कम्तीमा 100% जनसङ्ख्याको आफ्नो आवास भएको हामीले यहाँ आँकडा प्रस्तुत गर्न पाएको भए पनि एउटा गर्वको महसुस हुन्थ्यो। तथापि करिब 9% भाडामै भए पनि, अर्काको घरमा भए पनि आवासको सुरक्षित अवस्थामा हुनुहुन्छ भने अझै पनि यो आँकडामा 1% त जनसङ्ख्या घरबारविहीन नै देखिन्छ। यो भन्दैमा भएका सबै घरहरूले बस्नेहरूको सबैको सन्तुष्टि पुरा गरेका छ त? हामीले व्यवस्थित सहरीकरणको अपेक्षा राखिरहेका छौँ, बाहिर जान्छौँ, देखेर आउँछौँ, यहाँ पनि यो गर्नुपर्छ कि भन्छौँ, फेरि बिहानदेखि बेलुकासम्मको 24 घन्टाको हाम्रो समयलाई व्यतीत गर्दै हाम्रा आवश्यकताहरूको चाहिँ सम्बोधन भएको छ कि छैन भनेर हेर्दै गर्दा हामीले खोजे जस्तो आवासको सुविधा पाएका छौँ कि छैनौँ, त्यो आवासमा हुनुपर्ने न्यूनतम सुविधाहरू उपलब्ध छन् कि छैनन्, हामीलाई अप्ठ्यारो परेको बेलामा हाम्रा चाहिँ इमर्जेन्सी सर्भिसेसहरू प्रोभाइड हुन सकेको अवस्था छ कि छैन, यी सबै विषय त हाम्रो फेरि त्यही संवैधानिक हक, आवासको सुरक्षित सुनिश्चित हकभित्र नै पर्ने विषय हो नि त। तसर्थ यो विषयलाई यो दुई दिनमा गम्भीर समीक्षा गर्दै एउटा आम नेपालीले गर्ने अपेक्षा पुरा गर्नलाई हाम्रो यो क्षेत्रले के योगदान गर्न सक्छ र समग्रमा मुलुकले पनि अपेक्षा गरेका छ।
ठुलो निजी क्षेत्रबाट अपेक्षा गरेको छ। अघि पनि हाम्रो आयुक्तजीले भनिहाल्नुभयो, निजी क्षेत्र बिना हाम्रो विकासको चाहिँ जुन ध्येय पुरा गर्न सकिँदैन। आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयन पनि हामीले अपेक्षा गरेको पनि पुरा गर्न सकिँदैन। तर फेरि हामी त कृषि प्रधान मुलुक हौँ, ठुलो जनसङ्ख्या कृषिमा आश्रित छौँ भनिन्छ। कृषि भूमि कति छ भनेर फेरि वर्गीकरणको हिस्सा हेर्ने हो भने त्यहाँ पनि फेरि अलिकति फरक पाटो देखिन्छ। एयरपोर्टमा हेर्ने हो भने दैनिक 1500-2000 जन चाहिँ युवाहरू, देश बनाउन सक्ने युवाहरू रोजगारीको चाहिँ खोजीमा विदेशी गएको अवस्था छ। कृषि प्रधान मुलुकले बिहानदेखि बेलुकासम्म खानुपर्ने खाद्यान्नका विषयहरू पनि आयातमा निर्भर गर्नु परेको छ भने अब हामीले के गर्ने? व्यवस्थित सहरीकरण गर्दै हाम्रो कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धिमा पनि हामी सँगै जोडिएर जानुपर्ने अवस्था छ। कुनै दिन कुनै ठाउँमा चामल आयात कम हुँदैछ भन्ने बित्तिकै हाम्रो बजार सशङ्कित हुने मुलुकमा राम्रो घर मात्रै बनाएर पुग्दैन। घर बनाउँदै गर्दा त्यहाँ चाहिँ कृषिसँग जोडेर उत्पादन र उत्पादकत्व पनि सुनिश्चित हुने गरी हाम्रा योजनाहरू सुनिश्चित र निर्देशित हुनुपर्छ भन्ने लाग्छ। तर अवस्था के छ त? भूमिको खण्डीकरण हुँदै गइरहेको छ, धेरै कुराहरू आए। हाम्रो कानुनी प्रबन्ध, हाम्रो सांस्कृतिक र हाम्रो चाहिँ जुन परम्परागत प्रवृत्ति र प्रकृति हामीले जुन अवलम्बन गरिरहेका छौँ, भूमिको खण्डीकरण रोक्न सम्भव छैन। बीचमा देखिएको अवस्था पनि त हो नि त। केही अवधि हामीले अलिकति खण्डीकरणलाई निरुत्साहित गर्ने प्रयत्न पनि गऱ्यौँ, त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै क्षेत्र प्रभावित पनि भयो। भर्खरै खोलिएको अवस्था छ, त्यसले पनि अपेक्षित रूपमा खुलेको अवस्था होइन। खोल्दैमा बिग्रिन्छ भन्ने होइन, तर खुल्दै गर्दाखेरि त्यसलाई हामीले व्यवस्थित सहरीकरण र हाम्रा दिगो विकासका अवधारणामा कहाँनिर जोड्न सक्छौँ, यो विज्ञता चाहिँ त्यहाँनिर देखाउनु पर्यो। हाम्रा विज्ञहरूले आफ्नो विज्ञता त्यहाँ प्रदर्शन गरेर भइरहेको खण्डीकरणलाई पनि जोगाएर त्यसलाई व्यवस्थित चाहिँ बनाउन त सकिन्छ नि त, त्यहाँ लिएर जानु पर्यो भन्ने मेरो आग्रह छ। अब यो आग्रह यहाँहरूप्रति नै लक्षित हो र हामी सँगै छौँ। यो क्षेत्र ठुलो क्षेत्र छ, ठुलो सम्भावना र अवसर भएको क्षेत्र हो। अघिको आँकडा हेर्दा करिब 18,000 संस्थाहरू सक्रिय रूपमा यो घर जग्गा व्यवसायमा क्रियाशील पनि हुनुहुन्छ। 2-2.5 खरबभन्दा बढी लगानी पनि भइसकेको छ। यो त व्यवसायीहरूको मात्रै लगानी हो। यो क्षेत्रमा हेर्नुहोस् त कति लगानी भएको छ। यसलाई सुव्यवस्थित बनाएर यो अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतामा ल्याउँदै व्यवस्थित र योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने हामीले यो कन्फरेन्समा राखेको लक्ष्यभन्दा पनि यो जुन जग्गा तथा आवास विकास महासङ्घ र यो सम्बद्ध संस्थाहरूले राखेको उद्देश्यमा पक्कै पनि ठुलो योगदान पुर्याउन सकिन्छ जस्तो लाग्छ। दक्ष जनशक्ति हामी कहाँ पर्याप्त छ। हामी दक्षता अभिवृद्धि गर्दै बाहिर त चाहिँ निर्यात गरिरहेछौँ भने हाम्रो आवश्यकता पुरा गर्न सकिँदैन र यसमा पनि हामी लगाउनु पर्ने जरुरी छ। यो क्षेत्रको बढ्दो आवश्यकता र अवसरलाई कहाँनिर जोड्ने होला, यो 2 दिनको समीक्षा र बैठक छलफलले, बहसले पक्कै पनि एउटा सही कार्यदिशा निर्देश गर्नेछ जस्तो लाग्छ। किनभने यो फोरममा अहिले सरकार पनि यहीँ छ, निजी क्षेत्र पनि यहीँ हुनुहुन्छ, सरकारवाला सबै यहीँ छौँ भन्ने लागेको छ। योभन्दा अरू ठुलो फोरम पक्कै पनि हुन्न जस्तो लाग्छ। योभन्दा ठुलो विज्ञता, योभन्दा ठुलो अवसर पक्कै हुन्न होला जस्तो लाग्छ। यो अवसरको सदुपयोग गर्न म आग्रह गर्न चाहन्छु। यहाँ विदेशी विज्ञज्यूहरू पनि हुनुहुन्छ, लगानीकर्ताज्यूहरू पनि हुनुहुन्छ। विदेशमा रियल इस्टेटको सेक्टरको अवस्था कस्तो छ, हुन त तपाईँहरू पक्कै जानकार हुनुहुन्छ, तथापि यो बिचमा भएका न्यू ट्रेन्डहरू के के छन्, हाम्रो अहिलेको अवस्था र हाम्रो प्रवृत्ति कस्तो छ, ग्याप के हो, हामी जानुपर्ने कहाँ हो, यो समीक्षा र अनुभव आदान प्रदान यस सम्मेलनमा हुनेछ। र मूलत यो सम्मेलनले हाम्रो यो रियल इस्टेट सेक्टरले भोगिरहेको समस्या र चुनौतीहरूको विषयमा गम्भीर बहस र छलफल गर्दै विश्व स्तरमा यस्तै किसिमका समस्या र चुनौतीहरू कसरी समाधान गरिएको रहेछ र हामीले हाम्रा अहिले प्रचलित नीति कानुन र हाम्रा कार्यविधिहरूमा कहाँनिर कस्ता कुराहरू इन्ट्रोड्युस गऱ्यौँ भने यो क्षेत्रले भोगिरहेको समस्या र चुनौती पनि निराकरण गर्न सकिन्छ र यो क्षेत्रमा देखिएको अवसरहरू सम्बोधन गर्दै मुलुकको अर्थतन्त्रलाई पनि टेवा पुगाउने र मूलत एक आम मानिसले अपेक्षा गरेको व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित आवासको सुनिश्चितता गर्न सक्ने यो दिशामा यो दुई दिनको छलफलले पक्कै पनि एउटा कोसे ढुङ्गा साबित गरेर त्यस्तो कार्यादेश चाहिँ कार्यदिशा तय गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यो छलफलले बुँदागत रूपमा भन्नुपर्दा नीति र कानुनमा रहेका समस्या र कमी पहिचान गर्न सकोस्, आम उपभोक्ताको यो क्षेत्रमा जुन अहिले गरेको अपेक्षा बमोजिमको पहुँच कायम गर्दै, पहुँच मात्रै छ भनेर पनि भएन, सचेतना र जागरण पनि फैलाउन जरुरी छ। म जस्तो घरमा पनि बस्छु भन्दै गर्दा मलाई यो सुरक्षाको आवश्यकता छ, यसको चाहिँ सुविधा सम्पन्नताको आवश्यकता छ, मापदण्ड मैले पालना गर्नुपर्छ भन्ने पनि जागरण र सचेतना सँगै नै चाहिन्छ जस्तो लाग्छ। यहाँ सहरी विज्ञहरू हुनुहुन्छ, हामीले हाम्रा नियमनकारी निकायहरूबाट बेला बेलामा निर्णय र आदेशहरू गर्ने गरिन्छ। गरी त गएछ, यसलाई नियमन चाहिँ गरिदेऊ न। काठमाडौँमा 5-7 तलाभन्दा माथि त बनाउन पाइँदैन थियो, 10 तला बनाएछ, ठिक छ, यसपालिले जरिवाना लगाएर चाहिँ नियमित गरिदेऊ न। त्यसले हाम्रो सुरक्षाको प्रत्याभूति गर्छ। आफ्नो मात्रै होइन, अर्काको पनि त सुरक्षा हेरिदिनु पर्ला नि त। अनि हाम्रो नियम कानुनको पालनाको चाहिँ प्रवृत्तिलाई पनि त्यसले चाहिँ पक्कै क्षयीकरण गराउँछ होला नि त। त्यसले गर्दा त्यो बनाउनुभन्दा अगाडि नै हाम्रा नियमनकारी निकायहरूको सक्रियता पनि त त्यहाँ आवश्यकता हुन्छ नि त। यो सजगता पनि आवश्यक छ जस्तो लाग्छ। सुरक्षित आवासको सुनिश्चितता, मापदण्डको सुनिश्चितता, गुणस्तरयुक्त आवासको उपलब्धता र त्यसको चाहिँ सहजीकरण हुँदै फेरि यसका लागि गुणात्मकता अभिवृद्धि गर्दै गर्दा एक्सेस टु फाइनेन्सको पनि फेरि त्यत्तिकै जरुरी हुन्छ। त्यसमा पनि हामीले केही न केही हाम्रा धारणाहरू पक्कै राख्नुपर्नेछ भन्ने विषयमा यो दुई दिनमा पक्कै यो विषयहरूलाई केन्द्रबिन्दुमा राखेर छलफल हुनेछ, किनभने विभिन्न किसिमका प्यानल डिस्कसन पनि हाम्रो चाहिँ सेड्युलमा देखिएको छ। यो विषयमा छलफल होस्। आवास नीति मात्रै होइन, भूमि नीति पनि जोडिन्छ, कृषि नीति पनि जोडिन्छ र अरू पूर्वाधार नीति पनि जोडिन्छ। आजै पनि हामीले पूर्वाधार नीतिको विषयमा छलफल गर्ने कार्यक्रम पनि राखेका छौँ। भले त्यसले गर्दाखेरि यहाँ धेरै समय म यहाँहरू समक्ष पनि रहन गाह्रो भइरहेको छ। यो क्षेत्रको महत्त्वलाई आत्मसात गरेर सरकारले भर्खरै पनि केही नीतिगत प्रबन्धहरू गरेको यहाँहरूलाई अवगत नै छ। 2080 साल चैत 30 गते सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विभिन्न नेपाल कानुनहरूलाई परिमार्जन गर्ने सन्दर्भमा मालपोत ऐन 2034 पनि परिमार्जन भएको छ। भलै त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषय फेरि यहाँहरूसँगै बसेर त्यसलाई चाहिँ हामी अगाडि बढाउन जरुरी भएको छ। यो मालपोत ऐनमा अहिले एउटा प्रबन्ध थपिएको छ, घर जग्गाको कारोबार गर्नको लागि इजाजत पत्र लिनुपर्ने, जुन अघि अपेक्षा पनि गरिएको थियो, त्यसलाई हामीले तुरुन्तै नियमावलीमा व्यवस्थित गरेर कार्यान्वयनमा लिएर जानुपर्नेछ। तर अब कसरी व्यवस्थापन गर्ने, सरोकारवाला यहाँहरू हामी सँगै छौँ, अब तुरुन्तै बसेर यसको नियमावलीमा छलफल गर्न जरुरी छ। त्यस्तै गरी भर्खरै जारी भएको अध्यादेश यही वैशाख 16 गते केही नेपाल ऐनलाई संशोधन गर्ने, यो लगानी मैत्री वातावरण बनाउने सन्दर्भमा पनि भूमि सम्बन्धी ऐनमा पनि केही परिमार्जन भएको छ। यो परिमार्जनले पक्कै पनि यो जग्गा तथा आवास विकासको सन्दर्भमा क्रियाशील हुने सङ्घ संस्थाहरूलाई त्यसले ठुलो अवसर प्रदान गरेको छ भन्ने मैले महसुस गरेको छु। भलै पूर्णता खोजे जति सबै नहोला, बिस्तारै इन्क्रिमेन्टल रूपमा हामी अगाडि बढ्न नै हो। ट्रान्सफर्मेसन त चाहेको नै हो नि, तर धेरै कुरामा कल्पना मात्रै रहने हुँदो रहेछ। त्यस कारणले यसलाई जति प्राप्त गरेको छ त्यसलाई दिगोपना कायम गर्दै हासिल गर्दै अझै त्यसमा सुधारका प्रयत्नहरू निरन्तर जारी रहने नै छ। र यो दुई दिनमा तपाईँहरूले यसका अलावा के कस्ता नीतिगत सुधारहरूको आवश्यकता महसुस गर्नुभएको छ, छलफल होस्। अहिले किशोर सरले भनिसक्नु भएको छ, सरकारलाई पनि काम लाग्ने, निजी क्षेत्रलाई पनि काम लाग्ने र अध्ययन अनुसन्धानकर्तालाई पनि काम लाग्ने किसिमको दस्तावेज बन्दैछ भन्नुभएको छ। त्यो बन्न जरुरी पनि छ र त्यसैको आधारमा हामीले आगामी दिनमा यहाँहरूसँग बसेर यो क्षेत्रको समुन्नत विकासको सहजकारी भूमिका निर्वाह गर्दै समग्र मुलुकको आर्थिक, सामाजिक, राजनीतिक लगायत सम्पूर्ण पक्षमा विकास र समुन्नति हासिल गर्ने दिशामा हाम्रा कानुनी सुधारमा के गर्न सक्छौँ त्यसमा हामी अगाडि बढ्ने नै छौँ र त्यसमा फलदायी हुने किसिमको कार्यदिशासहितको यहाँको चाहिँ दस्तावेज यो दुई दिने कार्यशालाले अथवा सम्मेलनले जारी गरेर सम्पन्न हुनेछ भन्ने अपेक्षा गर्दै पुनः फेरि दुईटा बुँदा दोहोऱ्याउन चाहेँ। हुन त हाम्रो भेषराजजीले यहाँ मन्त्रीज्यू नआउन्जेल चाहिँ फोरम समाइदिनु पऱ्यो भन्नुभएको छ, त्योभन्दा यहाँ अझै विशेषज्ञको धारणा सुन्न पाए राम्रो हुन्छ। यो दुई दिनको सम्मेलनले यो क्षेत्रको समग्र विकासका लागि र म आफू उपभोक्ता पनि भएको आधारमा एउटा आम उपभोक्ताले अपेक्षा गर्ने विषय भनेको गुणस्तर र मापदण्डमा विश्वसनीय आधार सुनिश्चित गर्न सक्ने किसिमको हाम्रो आवास क्षेत्रको अवस्था, सेवा र सुविधामा बढोत्तरी हुँदै दिगोपनाको सुनिश्चितता गर्न सक्ने विषय, त्यति हुँदै गर्दा कहिलेकाहीँ खल्लो लाग्ने यो व्यावसायिक इमान्दारितामा सुदृढीकरण हुन सक्ने अवस्था, मुलुकको आवश्यकता र अवसरलाई सदुपयोग गर्न सक्ने त्यो कार्यदिशा सहित समग्रमा नेपालीको सुरक्षित आवासको हकको प्रत्याभूति गर्न हरेकले आफ्नो क्षेत्रबाट पुर्याउनु पर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिका, यो दिशामा यो दुई दिनको सम्मेलनले अत्यन्तै महत्त्वपूर्ण आधार प्रदान गर्नेछ भन्ने अपेक्षा र विश्वासका साथ मलाई पनि अगाडि आएर यो सम्मेलनमा आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ हामी सँगै छौँ, टाढा छैनौँ, अर्को नठान्नु होला। आवश्यकता परिपूर्ति गर्न तपाईँ हामी लाग्नुपर्छ, समस्या सल्टाउन लाग्नुपर्छ, तर विकल्पसहित हामी प्रस्तुत भयौँ भने त्यसमा हामी सधैँ छलफल गर्न तयार छौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।